नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, चाडपर्वका बेलामा खाद्यान्न वस्तु जस्तै चिनी, तेल लगायत वस्तुहरूको मूल्य वृद्धि हुने गर्दछ। चाडपर्वका बेलामा खाद्यान्न वस्तुहरू अधिक व्यापार हुने गर्दछ, तर चाडपर्वकै बेलालाई लक्षित गरेर खाद्यान्न वस्तुहरूको मूल्य वृद्धि गरिनु कतिसम्मको उचित हो त भन्ने विषयमा केन्द्रित रहेर हामी व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ।
खोइ अहिले त्यो मान्छे मात्रै बाहिर भिड हो, खाँदैन केही व्यापारी छैन। त्यही त हो नि, पहिला जस्तो होइन, झन् यो कोरोनाले गर्दाखेरि धेरै कम भएको छ अहिले चाहिँ, त्यति व्यापार चाहिँ छैन, पहिला जस्तो त्यति छैन।
जस्तै यो दसैँहरू भनौँ, चाडपर्वका बेलामा होइन, खाद्यान्नहरूको मूल्य वृद्धि हुने कारणहरू यस्ता समस्याहरू धेरै आइरहेको हुन्छ।
हजुर हजुर,
खास यो के कारणले गर्दा यस्ता हुन्छन्?
त्यस्तो आएको त छैन, होइन, त्यो मान्छेहरूलाई भ्रम मात्रै हो, त्यस्तो होइन, सदाबहार एउटै हो, त्यस्तो भएको त छैन।
जस्तै यो
अच्छा, त्यो अहिले बढेको भनेकै तेलमा हो, यो उसमा हो, यो दसैँ दस चिनीहरू दसैँले गरेर त होइन, कोरोना सकिने बित्तिकै भएको हो यो चाहिँ, यो दसैँले गरेर चाहिँ भएको होइन।
चिनीहरू
चामलमा पनि बोरामै 200 रुपियाँ फरक छ अहिले, पहिला र अहिले, त्यही हो, चामल तेल त्यही हो।
यसको चाहिँ यिनीहरू चाहिँ किन आयातले ढुवानी खर्चले गर्दाखेरि बढेको हो या फेरि नेपालमा उत्पादन नभएकाले?
त्यो इन्डियाबाट ल्याउनु पर्ने भएकोले भन्छ, त्यस्तो भन्ने सुनेको छु। अब त्यो अब व्यापारीहरूको कुन हिसाबले लिएको हो त्यो चाहिँ थाहा भएन।
जस्तै यो बजार अनुगमन पनि अलिकति प्रभावकारी नरहेको, त्यस कारणले गर्दाखेरि नि व्यापारीहरूले मन लाग्दो तरिकाले व्यापार गरिरहेको छ भनेर जुन आरोप लाग्छ नि व्यापारीहरूमाथि, यो कतिसम्मको सत्य हो?
हजुर हजुर, त्यो खासैमा उनीहरूको पनि अब खोइ मैले त भन्नै सकिनँ, त्यो त के हो, उनीहरू अब दसैँ आएर उनीहरूले पनि बढी लिएको हो कि न कोरोनाबाट व्यापार नभएर बढी लिएको हो कि त्यो चाहिँ भन्नु छैन। खासै उनीहरूलाई पनि दोष त छैन, त्यस्तो दोषी चाहिँ दिनु मिल्दैन, त्यस्तो अहिले दोषी दिनु चाहिँ मिल्दैन।
त्योले अभाव के अरे माग आपूर्ति चाहिँ नि गर्न नसकेपछि मात्रै बाहिरबाट झिकाउने ट्रेन्ड थियो पञ्चायत टाइममा। अहिले त त्यो लाइसेन्स दिएको छ के अरे, कहिले रसियन चिनी भन्छ, कहिले कुन चाहिँ मुलुकबाट अन्त 3-4 मुलुकबाट आउँछ, कहिले क्वालिटी नै नभएको मैलो आउँछ, हिलो जस्तो आउँछ कहिलेकाहीँ। अब त्यस्तो चाहिँ एकदमै सस्तो चाहिँ नि बजारमा पाइन्छ। अब फरर हुने चाहिँ खालको त्यो भाउ चाहिँ फरक छ। अझ प्याकेटमा पनि निकालेको छ साल ट्रेडिङले, उसले चाहिँ सबैलाई दिन सकेको छैन, उसको आफन्तहरूलाई अलिअलि वितरण गर्छ, बजारमा छैन त्यसको चिनी, एक एक किलोको प्याकेट त्यस्तो छ।
अहिले यो चाडपर्वका बेलामा व्यापार व्यवसाय कस्तो चलिरहेको छ?
अहिले अब अलिअलि चलेको छ, अब पहिला जस्तो होइन, अलिअलि अब अहिले सुरु भइरहेको छ। दसैँको मौसम आइसक्यो, दसैँ आइसक्यो, अलि चाडबाड चहलपहल अलि चलिरहेको छ, ओहोरदोहोर भइरहेको छ।
जस्तै यो चाडपर्वका बेलामा भनौँ न, हरेक वर्षकै कुरा गर्नुपर्दा चाहिँ चाडपर्वका बेलामा अलिकति खाद्यान्न वस्तुहरूमा नर्मल समयको भन्दा अलिकति मूल्य वृद्धि हुने गर्दछ होइन? खास यो के कारणले गर्दा हो? जस्तो सामान्यभन्दा हद बढ्ने गर्दछ नि होइन?
कस्तो भने तपाईँको अब त्यो झिकाउने मान्छेहरूले नि अलि उ गर्छ कि यो छैन भनेर स्टक राखिदिने अनि बढी मूल्यमा बेचिदिने, तर खास बढे त खास त्यस्तो छैन, ठिकै छ।
जस्तो अहिले चाहिँ यो समयमा चाहिँ तेल र चिनीको अलिकति भनेको मूल्य वृद्धि भएको छ।
तेल र चिनीको चाहिँ मूल्य बढी छ, अहिले बढेको भने तेल र चिनी चाहिँ अलि सर्टेज भन्छन्, छैन भन्छन्।
अहिले यो अब चाडपर्वका बेलामा भनौँ न खाद्यान्न वस्तुहरूको व्यापार व्यवसाय कस्तो चलिरहेको छ?
अहिले यहाँ त शून्य नै छ, खास व्यापारै छैन भने पनि हुन्छ।
यो अब एउटा हजुर व्यापारी हुनुका नाताले गर्दाखेरि पनि चाडपर्वका बेलामा अरू समयको तुलनामा चाहिँ अलिकति हदसम्म खाद्यान्न वस्तु जस्तै तेल भयो, चिनी भयो होइन, यस्ता वस्तुहरूको चाहिँ मूल्यमा वृद्धि हुने गर्दछ। खास यो के कारणले गर्दा मूल्य वृद्धि हुने गर्दछ?
यो त खास भन्ने हो भने अहिले त पहिला खास चाहिँ मूल्य वृद्धि यो चाडपर्वतिर मूल्य वृद्धि भएको छैन भने पनि हुन्छ। खास भन्यो भने पहिलाको दाम हुन त लकडाउनको भइसकेपछि मूल्य त दोब्बरै वृद्धि भएको छ, तर चाडपर्वको भनेर अहिले चाहिँ वृद्धि भएको छैन खास भन्ने हो भने त्यतिकै छ। आजभन्दा 2 महिना अघि जति मूल्य छ अहिले पनि त्यति नै छ।
यो अहिलेको बजारमा हेर्ने हो भने चाहिँ तेल र चिनीलाई चाहिँ अलिकति लक्षित गरेर कुरा गर्नुपर्दा अलिकति बढेकै हो होइन? जस्तो
चिनी र तेलको भाउ त बढेकै हो, त्यसमा हामी पनि मान्छौँ त्यो कुरो त।
यो खास के कारणले बढ्छ? जस्तो बाहिरबाट ढुवानीको समयमा समस्या आएर
खोइ त्यो त हामीलाई त्यति थाहा भएन। यो चाहिँ हामीले होलसेलबाट लिएर आउने हो,
तपाईँहरूले
होलसेलबाट लिएर आउने, त्यसमा अब हामीले 5% पनि फाइदा हुँदैन हामीलाई खास भन्ने हो भने।
अब यो भनौँ न बजारमा व्यापारीहरूले मनपरी ढङ्गबाट आफूले सामानहरू वृद्धि गर्ने गर्दछन् भनेर जुन व्यापारीहरूलाई आरोप लाग्ने गर्दछ होइन, एउटा यो आरोप चाहिँ कतिसम्मको सत्य हो?
खोइ त्यसमा त म त्यही भन्न सकिनँ। हामीले हाम्रो यो एरियामा त्यस्तो भएको छैन, त्यही भएर हामीले यो भन्न सकिँदैन।
अब अहिले यो चाडपर्वका बेलामा होइन खाद्यान्न वस्तुहरूको भनौँ न किनमेल गर्न आउने व्यापार व्यवसाय कस्तो चलिरहेछ?
अहिले खासै छैन, पहिला लकडाउनभन्दा अगाडि त ठिकै थियो, अहिले त खासै छैन, केही पनि छैन। यस्तो बसिरहनुपर्छ चुप लाएर, कोही एकजना मान्छे आउँछ त्यस्तै हो।
यो चाडपर्वका बेलामा होइन, जस्तो यो हरेक वर्षकै कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति खाद्यान्न वस्तुहरूमा अलिकति मूल्य वृद्धि हुने जस्ता समस्याहरू आउँछन् होइन।
मूल्य वृद्धि त तपाईँको यो किराना पसलमा त हरेक वर्ष तपाईँको एक महिना तपाईँको 10-15 दिनमा एकचोटि सामान स्टक सक्यो भने लिनु गयो, हरेक वर्ष बढिरहेको छ।
यो
तेलको भाउ अस्ति घटाएर फेरि अहिले बढिरहेको छ होइन, त्यही त हो नि जम्मै त्यस्तै बढिरहेको
जस्तो अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो सामान्य अरू महिनाको तुलनामा चाडपर्वका बेलामा अलिकति लक्षित गरेर नै बढाउने हो या भनौँ न आयातमा समस्या हुने हो, ढुवानी खर्च यताउति बढेर हुने हो कि वृद्धि चाहिँ हुने गर्दछ।
छैन।
तर यो जुन समस्या हामीले उपभोक्तादेखि लिएर व्यापारीहरूले नै, कतिपय व्यापारीहरूले नै भोगिरहेको समस्या हो होइन, कतिको मारमा पर्दछन् त्यसका कारण?
मारमा त खासै अब मार भनेर त खासै त्यस्तो मारमा त सामान त हामीलाई जति भए पनि अहिले पाइरहेकै हो होइन, नपाएको होइन, मार्केटमा छ। तर लिने जानै पछि चाहिँ नि मार्केट चाहिँ नि भाउ बढाएको बढाइ छ। अब पार्टीले ग्राहकहरूले किन्न आउँछ यहाँ, हिजोको लिएको आज चाहिँ भाउ बढ्यो भन्छ, त्यो चाहिँ अब हामीले जति पायो त्यतिमा दिने हो होइन। अब आजै मात्र पाउरोटी लिएको छ, भोलिबाट पाउरोटी नै 10 रुपियाँ बढाउनु भनेको छ। आजसम्म हामीले 60 रुपियाँ दिएर भोलिबाट 10 रुपियाँ बढाउनु भनेको छ। अनि त्यस्तो गर्दाखेरि मार्केटमा त नि व्यापार नहुनु त स्वाभाविकै हो नि होइन।
जस्तो यो तेल चिनीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो नेपालमा उत्पादनै नभएकोले गर्दाखेरि हो या नेपालमा आयात गर्नु पर्दाखेरि यस्ता समस्याले गर्दाखेरि वृद्धि हुने गर्दछ, यहाँलाई के लाग्छ?
चिनी त हाम्रो विचारमा त, मेरो विचारमा अब भन्नुपर्दाखेरि खासै चिनीमा त पहिला नभएको होइन, आफै कहाँ उत्पादन हो। यही राजनीति उसले गर्दाखेरि नै कमी कमजोर भएको जस्तो लाग्छ। पहिला नभएको जति पनि पाइरहेकै हो, सस्तोमा पाइरहेको हो। अहिले त साल्टरिङमा लिन गए पनि त्यो चिनी छैन भन्छ, मार्केटमा लिन गए पनि खासै चिनी हामी कहाँ पनि छैन। पहिला बेचिरहेकै हो, अहिले त अर्डर दिँदाखेरि पनि चिनी खासै आएको छैन हामी कहाँ, चिनी नै छैन, बेचेकै छैन अहिले।
बाहिर बजारमा चाहिँ उपभोक्ताहरूले होइन, जुन यो व्यापारीहरूले आफूले मन लाग्दै भनौँ न ढङ्गबाट सामानमा मूल्य वृद्धि गर्ने गर्दछन् भनेर जुन आरोपहरू व्यापारीहरूलाई लगाउने गर्दछन्, यो आरोप कतिसम्मको सत्य हो?
यो त कस्तो हो भने तपाईँको यो व्यापारले आरोप लगाउनु भन्दा पनि यो चाहिँ नि अहिले राजनीतिक खिचातानले गर्दाखेरि पनि यस्तो भएको हो। तपाईँको अब यहाँ बोल्ने मान्छे पनि कोही छैन, जनता पनि यहाँको सोझो भनौँ के भनौँ होइन। अब तपाईँको चिनी, तपाईँको चियापत्ती नै तपाईँको 50-50% बढाउँदाखेरि पनि हामी जस्तो जनताहरू चुप लाएर बस्नु परेको छ। यहाँ मात्र ग्राहकहरू मात्र कराउनु छ, तर गभर्मेन्टमा कुनै तहमा चाहिँ को संवेदन निकायमा बोल्ने मान्छे कोही पनि देखिएको छैन मैले। अब 50-50% बढाउनु भनेको यो लज्जास्पद काम होइन त। अब हामीले होलसेलमा लिन गयो भने राजनीतिक कारणले गर्दाखेरि यस्तो भएको हो। तपाईँ जति बढाउनु बढाउनु हामीले चाहिँ नि ऊ चाहियो भन्छ, कमिसन के भन्छ, चन्दा चाहियो भन्छ, त्यही कारणले बढेको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ होइन पसलबाट। होलसेलमा अब तपाईँको यो तपाईँको जम्मा कति 65मा 45मा बेच्ने चिनी 65मा बेचिरहेको छ अहिले त्यो चियापत्ती। ल भन्नुहोस् न कति फरक पऱ्यो तपाईँको? 50-50% बढाउनु भनेको पनि त्यस्तो हुन्छ र?
अहिले यो चाडपर्वका बेलामा खाद्यान्न पसलहरूको अवस्था के छ, कतिको व्यापार भइरहेको छ?
यो खाद्यान्न त अब लकडाउनदेखि नै असर परिरहेछ होइन। अहिले त 2-4 हजार व्यापार गर्नलाई नै मुस्किल मुस्किल भइरहेछ।
अब यो भनौँ न चाडपर्वका बेलाकै कुरा गर्दाखेरि चाहिँ चाडपर्वका बेलामा खाद्यान्न वस्तुहरूको अलिकति मूल्य वृद्धि हुने गर्दछ, यहाँलाई यो जानकारी पनि होला होइन। जस्तो तेल भनौँ, चिनी भनौँ, यस्ता वस्तुहरूको मूल्य वृद्धि हुने गर्दछ भने यो अरू महिनाको तुलनामा चाडपर्वलाई नै लक्षित गरेर अलिकति बढाउने हो, आयातमा बढ्ने हो, या हामीले व्यापार गर्दाखेरि नै अलिकति बढी फाइदा खाउँ भनेर बेच्ने हो, या के कारणले गर्दाखेरि यो समस्या आउने गर्दछ?
होइन, अब यो म कहाँ त तेल त्यस्तो केही राखेको छैन होइन। म कहाँ त बिस्कुट चाउचाउ त्यस्तो मात्रै छ। त्यो मूल्य वृद्धि गर्न गरिब गुरुवाहरूलाई बाँच्न नै मुस्किल परिरहेछ होइन। कसरी धाउने आफ्नो होइन, आर्य त छैन, आम्दानी त छैन, आफ्नो आफ्नो आम्दानी नहुँदाखेरि त्यो बाँच्न नै मुस्किल भइरहेछ। राज्यले केही हेरेको छैन हामीलाई, हाम्रो लागि केही हेरेर ऊ व्यवस्था गरेको छैन। उनीहरू आफ्नै स्वार्थमा नै दौडा दौडी गरेर नै स्वार्थ पूर्ति गर्नलाई नै उनीहरू ढाउ ढाउ गरिरहेको छ कि हाम्रो जनताको लागि केही छैन।
यो सामानहरूमा, खाद्यान्न वस्तुहरूमा मूल्य वृद्धि हुनुमा चाहिँ राजनीतिक चलोले गर्दाखेरि पनि यो भनौँ न अलिकति अस्तव्यस्त अलपत्र रहने अवस्था सृजना हुने गर्दछ।
होइन, अब के भन्नु भने मैले कुरै बुझेन यसको चाहिँ।
जुन यो राजनीतिको कुरा छ, नेपालको सरकारको कुरा गर्दाखेरि अलिकति अस्तव्यस्त अवस्थामा रहन्छ। जहिले पनि राजनीति स्थिर नभएसम्म बाँकी देशका विकासका कामहरू कहिले पनि सम्पन्न नहुने जस्ता कुराहरू आउँछन् होइन। अब अहिले राजनीतिले गर्दाखेरि खाद्यान्न वस्तुहरूको मूल्यमा असर पर्न गएको हो।
राजनीतिले भनौँ या अब लकडाउनले भनौँ, अब लकडाउनको कारणले पनि ऊ भयो। फेरि राजनीति पनि, यो राजनीति भनेको त शब्दै सुन्नु मन लागेको छैन मलाई। किन भन्दाखेरि नेपालमा जहिले पनि यस्तै हो, अहिले मात्रै भोगिरहेको होइन हामीले, हो कि होइन? बहिनी, कहिले मैले राजनीतिको बारेमा चाहिँ कहिले नसोध्नु मलाई त्यो शब्दै सुन्नु मन लागेको छैन।
यो अहिले चाडपर्वका बेलाका कुरा गर्दाखेरि खाद्यान्नहरूमा अलिकति मूल्य वृद्धि हुने समस्याहरू हामीले बारम्बार भोगिरहेका हुन्छौँ होइन। खास यो चाडपर्वका बेलामा नै खाद्यान्न जस्तो यो तेल चिनीहरूको मूल्य वृद्धि हुनुको कारण के हो?
त्यो पहिलेको ट्रेन्ड त्यस्तो हो, पहिले पहिले त्यस्तै हुन्थ्यो। खासमा अब दसैँमा चाहिँ माछा मासु महँगो हुने, तिहारमा चाहिँ मसला महँगो हुने हुन्थ्यो। तर त्यो ट्रेन्ड अहिले घटेको छ, पहिले जस्तो होइन। अझ त उल्टो पनि भएको छ, कोही कोही त सस्तो पनि भएको छ है। अब त्यसमा विभिन्न फ्याक्टरहरू हुन्छन्। अहिले असनको कुरा गर्ने हो भने त यो बजारको कुरामा त पहिलेभन्दा पहिले एक दिनको व्यापार अहिले एक हप्तामा भइरहेको छैन होइन, मान्छे नै बाहिर आइरहेको छैन। फेरि अर्को एउटा इमेज के छ भने असनमा भिड हुन्छ, पहिला टेक्ने ठाउँ नै हुँदैन भन्ने त्यो 5-7 वर्ष अगाडि त्यस्तो थियो। अहिले त एकदम होलो छ, हो कि भन्नुभयो है, बाइक पनि आउँछ, गाडी पनि आइरहेछ। त्यस हुनाले असनमा पहिले जस्तो भिड होइन र चाहिँ हिलो पनि छैन है। मुख्य कुरा त्यसले गर्दा अर्को फ्याक्टर के भने यहाँ बाहिर चाहिँ कति 30औँवटा चाहिँ त्यो मलहरू खोलिसक्यो अरे। अब बाइकमा हिँड्ने, गाडीमा हिँड्नेहरू उतै सजिलो भन्न ठान्छन्, उतै जान्छन्। यहाँ त परम्परागत सामान अब नुन चाहियो, अब यो कालो बटमास, हाम्रो हाँसको फुल पूजाको, यसको लागि मात्र असन छिर्छ, अरू धेरै धेरै सामान लिन त बाहिरै हुँदाखेरि हाम्रो व्यापार त एकदमै चाहिँ नि 20-25% झरेको छ। र अब मूल्य वृद्धिको कुरा गर्ने हो भने तेल चाहिँ बढेको हो यसपालि। अरू चाहिँ
तेल लगायत चिनी
चिनी पनि कुन चाहिँ कारण हो थाहा नै भएन। अब 75-80मा पाइने चिनी अहिले चाहिँ 90-95मा बेचिएर भन्छन्।
100।
त्यही भएर चाहिँ भाउमा किचकिच गर्ने चिनी नै बेच्न छोडिदियौँ है। चिनी हामीले नबेचाइदिएर मिश्री बेच्छौँ त्यसको सट्टामा, त्यसमा विवाद गर्दैन। अनि अर्को भाउ सस्तो भएकोमा ओखर सस्तो छ अहिले। ओखर 800-900 पुग्थ्यो परार 3-4 वर्ष अघि नै, अहिले त 500-600मा पाउँछ किलोको है दाँते ओखर। सबै बढेको छैन, घटेको पनि छ। त्यो छिकाउने धेरै चाहिँ स्टक त्यहाँ बस्यो भने पनि उनीहरूले घटाएरै चाहिँ माल निकाल्छ, नत्र भने चाहिँ आफ्नो चाहिँ पर्तामा घाटा खाएर त कसैले बेच्दैन। तर मसलामा अलिकति मार्जिन बढ्तै लिन्छ क्यारे यो छिकाउने मान्छेहरू, त्यस्तो लाग्छ मलाई।
जस्तो यो भनौँ न चाडपर्वका बेलामा भनौँ या कोरोनाका कारणले गर्दा भनौँ होइन, तेल चिनी लगायत खाद्यान्न सामानमा चाहिँ जुन मूल्य वृद्धि भएको छ यो कोरोनाका कारणले गर्दा हो या अन्य केही आयातमा भनौँ ढुवानीका कारणले गर्दाखेरि मूल्य वृद्धि भएको हुनसक्छ?
यो मूल्य वृद्धि र कोरोनाको कुनै सम्बन्ध छैन। अब सम्बन्ध केसँग छ भने तेलसँग छ। अब यो पेट्रोलको भाउ चाहिँ नि महिनाकै 2-3 पल्ट बढायो है। अब कहाँ 80-90बाट अहिले 120-40 कतिसम्म पुग्यो। मैले त किन्नु परेको छैन, मलाई थाहा छैन खास, अब अखबारमै पढायो हो। अब यो बढ्नुमा के भन्थ्यो भने पहिले पहिले डलरको भाउ बढेपछि चाहिँ बढ्छ भन्छ, त्यो पनि होइन। किन अरू ठाउँमा इन्डियामा बढाएको छैन, डलरको भाउ त उनीहरूले पनि बढाउनु पर्ने नि, त्यो छैन। अब यहाँ व्यवस्थापनै गडबड छ। अब तेलको भाउ के अरे पेट्रोलको भन्ने मात्रै हो, पेट्रोलको भाउ 10-15 रुपियाँ बढ्दाखेरि यातायातमा यो ढुवानी गर्नेमा सबैले एकजना अब बसमा मात्रै गयो भने 5 रुपियाँ बढाइदिन्छ है।
अब सयौँजना वसार छ, त्यो 10-15 रुपियाँ बढेको त उसले चाहिँ सयौँ रुपियाँ चाहिँ असुल्छ बसवालाले। अब त्यस्तै सामानको ढुवानीमा पनि अब यस्तो चाहिँ नि गर्छ कि यो उनीहरूको मोनोपोली नै छ, सिन्डिकेटै छ यो ट्रान्सपोर्टेसनको। त्यसो हुँदाखेरि अब उनीहरूले चाहिँ ढुवानी बढाएपछि यहाँ हामीले स्वतः पहिलेको भाउभन्दा अलिकति त बढाउनै पर्ने हुन्छ। कुरा त्यहाँतिर छ, कोरोनासँग होइन, सम्बन्ध छैन।
सरकारले जुन एउटा खाद्यान्नका लागि जुन मूल्य तोकेको एउटा लिस्टहरू हामीले निकालिरहेको हुन्छ होइन, जस्तै यसका विपरीत पनि व्यापारीहरूले मन लाग्ने तरिकाले आफ्नो मनपरी ढङ्गबाट मूल्य वृद्धि गरेर व्यापार गरिरहेको भनेर जुन आरोप लागिरहेको छ व्यापारीहरूमाथि, यो कतिसम्मको सत्य हो?
त्यो मन लाग्दी भन्ने कुरा चाहिँ एकदमै गलत हो। किनभने बजार भनेकै प्रतिस्पर्धात्मक हुन्छ। अब दुई ठाउँमा तिन ठाउँमा सोध्छ मान्छेले, भाउ त्यतिकै नै पैसा दिँदैन। अब त्यस्तोमा अब कम्पिटिसनमा बेच्नु पर्दाखेरि क्वालिटी नै फरक भए मात्रै भाउ बढ्छ, नभएदेखि त अब सबैले सस्तो बेचेर आफ्नो माल छिटै चाहिँ पैसा बनाऊ भन्ने चाहिँ सबैको ध्येय हुन्छ। त्यो हिसाबले मनी लाग्दै त गर्दैन। बरु के हुन्छ भने कहिलेकाहीँ अस्ति अस्ति त्यो के भन्छ हडतालहरूमा त्यस्तोमा एक दुईवटा पसल गल्लीतिर खोल्या हुन्छ, अरू ठाउँमा बन्द त हो नि। मैले चाहिँ जति लिए पनि बोल्ने ठाउँ छैन, घुम्ने ठाउँ छैन, भाउ सोध्ने पनि पाउँदैन भनेर त्यस्तो बेला चाहिँ गर्छन् कोही कोही गल्लीतिरको। अब असनमा त अब बन्द भएपछि बन्दै, खोलेपछि त खोले सबै। त्यसो हुनाले मन लाग्दै होइन, तर के भने बजारमा अलिकति अभाव भएको छ भने सुईको पाउन साथ पनि आफूसँग भएको स्टक हुनेले अलिकति बढाउन सुरु गरिहाल्छ। त्यो चाहिँ स्वाभाविक ट्रेन्ड हो है व्यापारको। अब त्यही बेला अलिकति कमाउने भन्ने हुन्छ नि, अरू सबैसँग भएको सामान त अब त्यही भाउ बेच्नु परिहाल्यो, कुरा त्यहाँतिर छ।
जस्तो अब अहिलेको समयमा बढ्नु अलिकति स्वाभाविकै भए पनि कोरोनाको कारणले जुन जति प्रभाव पार्यो, भनौँ कतिपय सामानहरू आयातमा कठिनाइ भएकाले गर्दाखेरि नि आफूसँग स्टकमा भएको चिजहरू बढाएर बेच्ने ट्रेन्ड भन्नुभयो यहाँले होइन। जस्तो यो दसैँ तिहारका बेलामा यस वर्षको मात्रै कुरा नभएर हरेक वर्ष नै बढ्ने गर्दछ, केही हदसम्म बढ्ने गर्दछ। यो चाहिँ खास दसैँ तिहार जस्ता पर्वहरूका बेलामा बढी खाद्यान्न व्यापार हुन्छ भनेर हो या के कारणले गर्दा थोरै भए पनि बढिरहेको हुन्छ?
उहिले त्यो अघि नै मैले त्यसको जवाब दिएँ, त्यो आधारभूत कुरै त्यस्तो चाहिँ दिमागमा साइकोलोजी नै त्यस्तो बसिएको छ। त्यही भएर मान्छेले चाहिँ चलाख मान्छेले अलिकति किफायत खोज्नेले दसैँभन्दा महिनौ अगाडि आएर चाहिँ बजार आउँछन्, उनीहरूले अलिकति सस्तो पनि पाउँछ होला है। अब त्यही भिडमा आएपछि त मान्छेले पैसा गर्ने फिर्ता दिएकै गर्न पाउँदैन, लाच हारालुस हुन्छ। त्यस्तो बेलामा चाहिँ गर्छन् होला कोही कोही, हामी त त्यस्तो गर्दैनौँ। एउटा कुरा त्यो। अर्को त अहिले दसैँमा उल्टो भएको छ। जिरा पहिले 500 550 पुगेको थियो, अहिले त 400 चान्चुन मात्रै छ। जिरा किन आउँछ दसैँमा? खसीको लागि जिरा, धनियाँ, मसला, गरम मसला, त्यो त घटेको छ अहिले। किन नेपालको उत्पादन होइन। अब इन्डियामा चाहिँ सस्तोमा झिकाएपछि त्यो होलसेलवालाले पनि अब स्टक राखेर त काम हुँदैन, उसले निकाल्छ, सस्तो पार्छ। 150 रुपियाँ जस्तो कम छ अहिले जिराको भाउ किलोमा है, 100 रुपियाँभन्दा बढी कम छ।
अहिले सामान्य अर्थमा तपाईँले चिनी र तेल कतिमा आइरहेको छ र तपाईँले कतिमा बेचिरहनु भएको छ?
अब कस्तो छ भने यसको साँचो कुरा भन्ने हो भने उहिले पञ्चायत टाइममा खाद्यान्नमा 10% बढीमा भन्न नाफा नलिने, चिनीमा त एउटा बोरा मात्रै नाफा हुन्छ, हामीले लिएकै भाउ बेच्नुलाई बाध्य गराउँछ अञ्चलाधीश अफिसले है। बोरा एउटा बेच्दाखेरि 30 रुपियाँ आउँछ, हजारौँ रुपियाँ बेचेर 30 रुपियाँ नाफा। त्यसरी पनि हामीले काम चलायो, किनभने पसलमा बाना चिनी नभएपछि चिया बिक्दैन, त्यसको लागि बेच्यौँ। अहिले त्यो कुरा छैन, अब चिनी नभए पनि चिया बिक्छ है। त्यसको विभिन्न विकल्प छ, सखर हाल्छ, मिश्री हाल्छ, अहिले सुगर फ्री भन्ने त्यो पनि आएको छ, त्यो छ। अनि अर्को कुरा के भने त्यो बेला चाहिँ वीरगञ्ज चिनी कारखानाको उत्पादन हुन्थ्यो, अरू पनि नेपाली कारखानाहरू छन्।
दर्शकवृन्द, चाडपर्वका बेलामा खाद्यान्न वस्तुहरूमा मूल्य वृद्धि हुनुमा केही व्यापारीहरूले बजार अनुगमन प्रभावकारी नभएकाले गर्दा यसरी मूल्य वृद्धि हुने गरेको बताउँछन् त केही व्यापारीहरूले चिनी, तेल जस्ता खाद्यान्न वस्तुहरूमा राजनीतिका कारणले गर्दाखेरि पनि मूल्य बढ्ने गरेको आरोप लगाउँदै आइरहेका छन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विक्रम शाक्यका साथ बिन्दु अधिकारी, काठमाडौँ।